ताप्लेजुङ जिल्ला पहाडी क्षेत्रमा रहेको एक गोठालो डाँडा थियो। त्यहाँनिर भेडा बाख्राहरू चलाउँथे, जहाँ धेरै गाई भैँसी बाख्रा भेडा पालिन्थे। त्यही ठाउँमा एकै रातमा सयौँ भेडा बाख्रा हराउने घटना बारम्बार हुन थाल्यो। गोठाला निकै डराए। एक रात एक गोठालाले सपनामा देख्यो, रातो सारी लगाएकी एक तेजस्वी देवी प्रकट भइन् र भनिन्, म यही डाँडामा बसेकी शक्ति हुँ। यदि मलाई बलि दियो भने तिम्रो धन जन पशु सबैको सुरक्षित रहनेछ। त्यसपछि स्थानीयले बलि दिन सुरु गरे र अचम्म पशु हराउन बन्द भयो, गोठ फस्टायो, गाउँमा समृद्धि आयो। त्यसपछि सो ठाउँलाई भनिन थाल्यो पाथी भनेर, ठाउँमा पाथिभारा। पाथी पुरानो अन्न नाप्ने भाँडो, देवीलाई अन्न पशु बलि चढाइयो। पाथिभारा माताको वास्तविक रूप को हुन् भन्दा पौराणिक मान्यअनुसार पाथिभारा माता दुर्गा भवानीकै एक शक्तिशाली रूप। उहाँलाई यस्ता रूपमा पनि पूजा गरिन्छ, काली, भगवती, नवदुर्गा, किराँती शक्ति देवी। उहाँलाई विशेष गरी मनोकामना पुरा गर्ने देवी, सन्तान प्राप्ति, व्यापार जागिर सफलता, रोग दुःख नाश गर्ने देवी भनेर पनि चिनिन्छ। यहाँनिर भाकल गर्नाले, यहाँनिर पुग्नाले सन्तान नहुनेको सन्तान हुने र मनोकामना पुरा नहुनेको मनोकामना पुरा हुने भन्ने कुरा पनि सुनिन्छ। राजा र बलिदानको कथा। एक समयमा एक लिम्बू राजा सन्तानहीन थिए। जति पूजा गरे पनि सन्तान भएन। राजाको चाहिँ सन्तान भएन। एक दिन उनीलाई पनि सपनामा आयो। को आयो त भन्दाखेरि पाथिभारा माता आउनुभयो। पाथिभाराको डाँडामा आएर मलाई बलि देऊ, म तिमीलाई सन्तान दिन्छु भनेर राजा बलिदानको लागि भन्नुभयो। राति सपनामा राजा डराउँदै बलि दिए। केही समय रानी गर्भवती भइन्। गएर पाथिभारामा बलि दिनाले रानी गर्भवती भइन्। राजाको वंश चल्यो। त्यसपछि राजाले पाथिभारालाई राज्यकै कुलदेवी माने। त्यही बेलादेखि बलि दिने परम्परा, भाकल गर्ने चलन, टाढा टाढाबाट दर्शन गर्ने आउने चलन बसालियो। पाथिभारा पुग्न किन गाह्रो बनाइयो? पहिले बाटो थिएन, जङ्गलमा मात्र थियो, जङ्गल मात्र थियो। भिर, लेक, कुहिरो थियो। अहिले पनि लेक लाग्ने छ, अहिले पनि हालचालमा गयो भने पनि लेक लाग्ने धेरै छ। एउटा पाथी जस्तो डाँडामा बस्नु भएको छ, उकालो हिँड्न गाह्रो हुने, यदि माताले नचाहे त जानै नसकिने अवस्था पनि छ पाथिभारा। देवी आफैले सजिलो बाटो चाहिनन्। देवी माताले पनि आफ्नो सजिलो बाटो चाहनु भएन। किनभने जो साँचो मनले दुःख सहेर श्रद्धाले आउँछ उसैको मनोकामना पुरा हुन्छ। दुःख नगरिकन कहाँबाट सुख आउँछ त? पहिले दुःख गर्ने अनि सुख प्राप्त हुने। यदि मातालाई भेट्न मन छ भने त्यति दुःख गर्न सकिहालिन्छ भन्ने माताले पनि एउटा इच्छा लिनुभयो। त्यसैले आज पनि उकालो चढ्नुपर्छ, जाडो हुस्सु हावा सहनुपर्छ, नाङ्गो खुट्टा हिँड्ने चलन अझै छ, सिँढीहरू बनाइदिएको छ अहिले त, त्यही पनि उकालो चढ्नुपर्छ। के के भाकल पुरा हुन्छ त यहाँ भन्दाखेरि पाथिभारामा विशेष गरी सन्तान नहुनेलाई सन्तान, वैदेशिक रोजगार, व्यापार उन्नति, रोगको निको, परीक्षा जागिर सफलता, बिहे नहुनेको बिहे हुने, डुब्ने व्यापार उठ्ने भएकाले अनुभव हजारौँ भक्तले मानेका छन्। यो हजारौँ भक्तलाई थाहा भइसकेको छ यस्तो हुन्छ भन्ने। पाथिभाराको विशेष मन्त्र चाहिँ के हो त भन्दा ओम ह्रीं ह्रीं क्लीं चामुण्डाय विच्चे। सरलमा बोलिने चाहिँ के हो त भन्दाखेरि जय पाथिभारा माता, मेरो दुःख काटिदिनु देऊ आमा। आमाको रूपमा पनि मानिन्छ पाथिभारालाई। अर्को अब यसको निष्कर्ष, साँचो विश्वास चाहिँ के त भन्दा पाथिभाराले केवल मन्दिर होइन, पाथिभारा केवल मन्दिर होइन, पाथिभारा विश्वासको शक्ति हो। त्यहाँ पुग्ने मान्छे थाक्छ, रुन्छ, लड्छ, तर खाली हात फर्काउनुहुन्न माता। अब फेरि एउटा कथा छ कि सन्तान दिने माता। धेरै वर्ष अगाडि ताप्लेजुङ केही एक गरिब ब्राह्मणमा परिवार थिएनन्। पत्नी पति दुवै भगवानको ठुलो भक्त थिए, एकदम श्रद्धापूर्वक भक्त गर्थे। तर वर्षौँ बित्दा पनि उनीहरूको सन्तान भएन। राजाले सन्तान भएन, समाजले हेप्न थाल्यो, घरमा दीप बाल्ने कोही भएन, आमा रातभरि रोइरहन्थिन्। एक दिन बुढी आमालाई कसैले भन्यो, पाथिभारा माताको साँचो मनले मागे खाली पठाउनुहुन्न पाथिभारा माताले भन्ने कुरा गर्नुभयो। यदि पाथिभाराको साँचो प्रेमले भक्ति गर्ने हो भने माताले खाली हात पठाउनुहुन्न भन्ने कुरा गर्नुभयो एकजना मान्छेले। त्यसपछि उनीहरूले जेठको कडा घाममा न नुन न तेल नखाई खुट्टै नाङ्गै गर्दै पाथिभारा चढे, खुट्टा नाङ्गैमा पाथिभारा चढे। सपनामा पाथिभारा माता मन्दिर नजिकै एक ढुङ्गा मुनि बस्दा राति आमालाई सपनामा आयो। सातो झैँ उज्यालो प्रकाश, रातो वस्त्रमा सजिएकी माता प्रकट भइन्। माताले भन्नुभयो, तिमीहरूको विश्वास साँचो छ, म घर फर्किएपछि 9 महिनामा मेरो अंश जन्मिनेछ। आमा डराउँदै बुझिन्, बिस्तारै बिउजिन्। आमा डराउँदै बिउजिन्, बिस्तारै आँसु बग्यो। घर फर्केर केही दिनमै आमा गर्भवती भइन्। 9 महिनापछि ब्राह्मणको छोरो जन्मियो। घरमा दीप बाल्न थाल्यो, रोदन हर्षमा बदलियो। त्यही छोरो पछि गएर ठुलो पण्डित बन्यो, पाथिभारा माताकै पुजारी बन्यो। आफ्नै सन्तान पनि पाथिभाराबाटै माग्यो। त्यसैले आजसम्म भनिन्छ, सन्तान दिन सबैभन्दा चाँडो मान्ने देवी पाथिभारा माता। अब पाथिभारा माता रिसाउँदाको अर्को कथा सुन्नुहोस्। एक समय एक व्यापारी आफ्नो काम सफल होस् भनेर मातासँग भाकल गर्यो। मेरो व्यापार चले बलि चढाउँछु भनेर भाकल गर्यो। व्यापार खुब फस्टायो, मणि भएपछि भाकल बिर्स्यो। एक वर्षपछि व्यापार डुब्यो, गोरु मर्यो, छोरालाई रोग लाग्यो, घर जल्यो। पैसा त छ, तर अब डुबिसक्यो, पैसा थियो अब डुब्यो, गोरु पनि मऱ्यो, घर छोरालाई पनि रोग लाग्यो, घर पनि जल्यो। डरले काम्दै फेरि नाङ्गे खुट्टा चढेर पाथिभाराको उकालो चढेर आँसु साथ मातासँग माफी माग्यो र भाकल पुरा गर्यो। त्यसपछि रोग निको भयो, व्यापार उठ्यो, घर शान्त भयो। त्यसैले जनविश्वास चल्यो, भाकल पुरा नगर्ने पाथिभारा मातालाई धोका दिन सक्दैनन्। भाकल पुरा नगर्नेले पाथिभारा मातालाई धोका दिन सक्दैनन्। झुटो मनले माग्दा फल दिनुहुन्न, साँचो आँसु देखाउँदा ढिलो गर्नुहुन्न, घमण्डीलाई झुकाउनुहुन्छ, गरिबलाई आँसु चाँडै खुसी दिनुहुन्छ, न आस्थावान बाटो नै बन्द गरिदिनुहुन्छ। पाथिभारा। हस्त धन्यवाद। आजको पाथिभाराको कथा र पाथिभाराको पौराणिक कुराहरू सुनिसक्नु भएको छ। अब फेरि पनि यस्तै भिडियो चाहिएमा फेरि कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै अन्तिममा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै bye bye, see you tomorrow.